हेलो, अस्सलाम वालेकुम, गुड इभिनिङ एभ्रीवन। अब इलेक्सनको धेरै टाइम छैन, अलिकति मात्रै टाइम रहेछ। आउने फागुन 21 गतेको चुनाव रहेछ। अब नेपालको सबै जनताको हातमा हो। अब चोरलाई दिने देश या राम्रो विकास गर्ने मान्छेलाई दिने देश। अब मेरो विचारमा एकपल्ट सबै नेपालको जनताको सोच्नु पर्यो, खड्काज्यूलाई दिनुपर्छ। योपल्ट इलेक्सनमा जिताएर नेपालको प्रधानमन्त्री बनाउनु पर्यो। अनि देशमा विकास हुन्छ, राम्रो हुन्छ, एकदम राम्रो हुन्छ, देशको भविष्यको लागि पनि राम्रो हुन्छ। यत्रो वर्ष अरूलाई दियो, एकपल्ट खड्काज्यूलाई दिनुपर्छ, एकपल्ट दिनुपर्छ सत्ता। त्यसपछि हेर्नु विकास हुन्छ कि हुँदैन। अब 40-50 वर्षतिर दिएर पनि केही भएन, नेपालमा केही विकास भएन सर। त्यही भएर एकपल्ट खड्का दाइले दिएर एकपल्ट चान्स दिनु, अनि हेर्नु देशमा विकास हुन्छ कि हुँदैन। पुरै विश्वास छ, राम्रै विकास हुन्छ, देशको स्थिति पनि सबै ठिक हुन्छ। अहिले देशको स्थिति एकदमै नाजुक छ, जतिखेर पनि जे पनि हुनसक्छ। त्यही भएर हामी एकजुट भएर फागुन आउने 21 गतेको खड्का दाइलाई भोट दिएर अनि जिताउनुपर्छ, एक चान्स दिनुपर्छ। जसरी भएपछि खड्का दाइलाई जिताउनुको लागि जिताएर एक चान्स दिएर अनि उहाँलाई प्रधानमन्त्री बनाउने, अनि देशको विकास हुन्छ। अहिले देशमा द्वन्द्व मचाएछ, इन्डियाको अर्जेन्ट सब छिरेर अनि नेपाललाई पुरै खराब बनाउनु लागेछ, पुरै द्वन्द्व मचाएछ। यस्तो जयन्ती यो आन्दोलन गरेको को गराएको? पुरै इन्डियाले गराएछ, अरू कसैले गराएको छैन। यसो देशमा आगो फुक्यो, मार्केट जलायो, कति घरदेखि बेघर भयो, 10-12 जनालाई गोली लाग्यो, मर्यो, कसैको अहिले खुट्टा छैन, कसैको आँखा छैन, पुरै बर्बाद बनायो। त्यही भएर बेलैमा हामी सचेत हुनुपर्छ अनि राम्रो मान्छे लिडरलाई चुज गर्नुपर्छ, अनि त्यसपछि मात्रै देश अगाडि बढ्छ। अनि विदेशी अर्जेन्ट सबलाई समाएर जेलभित्र कोच्नुपर्छ। यति हो मेरो अनुरोध छ सबै नेपाल जनतासँग।